दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने खबर निकै ठुलो खबर आएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेले दिएको थुनामुक्त निवेदन दर्तामा रूपन्देही अदालतमा चलखेलको हुन त थालेको छैन, यसबारे पनि विशेष रिपोर्ट छ। रविको पक्षमा 32 लाख हस्ताक्षर र 62 लाख चन्दा सङ्कलन भएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गृहमन्त्रीले बोले कामै नगरी राजनीतिक जित्ने कुरा गर्दैछन्, आखिर उनले के काम गरे त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माधव कुमार नेपाल र झलनाथ खनालको झन्डै हात हालहालको स्थिति सिर्जना पैदा भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्न एमालेका उपमेयर का श्रीमानको राष्ट्रिय स्वतन्त्र पार्टीमा दस्तागत परेको छ। त्यही पनि दर्शक नाम महानुभावहरू नम्बर 2 मा उनको नाम आएको छ। यसबारे विशेष रिपोर्ट छ। आफैलाई अप्ठ्यारो पार्ने भन्दै रवि लामिछानेलाई नेकपा एमालेका यी नेताहरूले के के भने, नेपाली काङ्ग्रेसका नेताहरूले पनि यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। अमरेश कुमार सिंहले काङ्ग्रेसमा भाउजूलाई खुसी बनाए टिकट पाइन्छ भन्दै रवि लामिछानेलाई फसाउने पनि भाउजू भएको भन्दै उनले के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। विवादित भूमि विधेयक पारित गर्ने हतारोमा सरकार किन लागेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अब माओवादी केन्द्रका नेता कार्यकर्ताहरूका छोरछोरीले बोर्डिङ नपढ्ने, सरकारी स्कुलमै पढ्ने, विदेश पनि नजाने प्रचण्डले घोषणा गरेका छन्। माओवादी केन्द्रमा जनार्दन शर्माले निराधार आरोप लगाए, आत्मालोचना गरेन पनि भन्दै सर्कुलर जारी गरिएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। र दर्शक महानुभावहरू, रवि लामिछानेलाई नेकपा एमालेका नेता महेश बस्नेतले प्रश्न गर्दै निर्दोष हो भने बिगो किन तिरेको, दोषी स्वीकार गरेको हो भने हस्ताक्षर भन्दै जनता किन झुक्काएको भन्दै भनेका छन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनाव निकै रोचक बन्ने देखिएको छ। राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि 17 कार्तिकमा हुने उपचुनावका उम्मेद्वारहरूको चर्चाले नै रोचक बनाउन थालेको छ। अहिले उक्त निर्वाचन क्षेत्रलाई नेपाली काङ्ग्रेस, एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिष्ठाको क्षेत्र बनाएका छन्। राप्रपा पुरानो विरासत जोगाउनु पर्ने बाध्यतामा छ। नेकपा एमालेको सहयोगमा राप्रपाले जित निकालेका कारण नेकपा एमाले अहिले राप्रपाबाट उक्त क्षेत्र खोज्न खोजिरहेको छ। यता नेपाली काङ्ग्रेसले पनि आफ्नो प्रतिष्ठाको विषय बनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका कारण बालकृष्ण खाँडले यो क्षेत्रबाट आफ्नो प्रतिष्ठा फर्काउनु पर्ने बाध्यतामा छन्। अघिल्लो चुनाव भने बोहरासँग खाँड पराजित भएका थिए। त्यसैले अहिले उनी आफै उम्मेद्वार नबनेको अवस्थामा आफ्नो उम्मेद्वारलाई जिताउनु पर्ने दबावमा छन्, जसले गर्दा अर्को चुनावमा बालकृष्ण खाँडलाई सहज हुने सम्भावना हुन्छ। अर्कातिर नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन ठूलो प्रतिष्ठाको विषय बनेको छ। इलाम 2 को उपचुनावमा जनता तथा जमानत नै जफत भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी दबावमा छ। अर्कातिर सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेलमा रहेका कारण उक्त क्षेत्रमा जित निकालेर सार्वजनिक रूपमा छवि सुधार मात्र होइन, प्रमुख दललाई दबाव दिनुपर्ने बाध्यतामा छ। अर्कोतिर रवि लामिछाने रूपन्देहीकै जेलमा छन्। यही जिल्लामा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको बैठकमा राखेको थियो र अहिले इच्छुकको नाम सार्वजनिक गरेको छ। दर्शकबिन, अहिले सार्वजनिक गरिएका 9 जनाको सूचीले पनि उपचुनाव रोचक हुने संकेत दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सम्भावित सूचीमा पार्थिवेन्द्र उपाध्यायको नाम परेपछि रूपन्देहीमा चर्चाको विषय बनेको हो। उनको नाममा दोस्रो नम्बर रहेको छ। उपाध्याय नेकपा एमालेबाट सिद्धार्थनगर नगरपालिकाको उपमेयरमा निर्वाचित उमा अधिकारीका श्रीमान हुन्। उपाध्याय रूपन्देही क्याम्पस प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हुने तयारीमा जुटेका छन्। सिद्धार्थनगर 7 का स्थानीय उपाध्याय नेकपा एमालेका पूर्व सांसद धनपति उपाध्यायका छोरा समेत हुन्। एमालेको राजनीतिक पृष्ठभूमिका उपाध्यायले रासपाबाट उम्मेद्वार हुन खोजेपछि नेकपा एमाले भने ठुलै झड्को लाग्ने सम्भावना देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? महानुभावहरू, भ्रष्टाचार हाम्रो सांस्कृतिक जस्तो भएको भन्दै नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतमले बताएका छन्। गौतमले भ्रष्टाचार नै नेपालको सांस्कृतिक जस्तो भएको बताएका छन्। शुक्रबार सार्वजनिक लेखा समितिको बैठकमा भएको बेरुजु सम्बन्धी छलफलमा उनले अहिलेको प्रणाली नै भ्रष्ट भएको बताएका छन्। उनले भ्रष्टाचार अन्त्य गर्न मुलुकलाई पेपरलेस र फेसलेस प्रणालीमा लैजानुपर्नेमा जोड दिएका छन्। उच्चतम प्रविधिको प्रयोग गरेर देशलाई पेपरलेस र फेसलेस प्रणालीमा नलगेसम्म भ्रष्टाचार अन्त्य नहुने उनको भनाइरहेको छ। हाल पारदर्शिता नै सबैभन्दा ठुलो समस्या रहेको छ र त्यो नै भ्रष्टाचारको मूल कारण भएको उनले बताएका छन्। सार्वजनिक लेखा समितिले पनि सरकारलाई पेपरलेस र फेसलेस सिस्टममा मुलुकलाई लैजान तत्काल निर्देशन दिनुपर्ने उनले आवश्यकता औँलाएका छन्। उनले भने, वास्तवमा हामी जुन सिस्टममा छौँ सिस्टम नै करप्ट भएको छ, भ्रष्टाचार नै हो हाम्रो कल्चर जस्तो भएको छ। उनले भनेका छन्, भ्रष्टाचार नै हाम्रो कल्चर जस्तो भएपछि भ्रष्टाचार नै हाम्रो सांस्कृतिक जस्तो विकास भएको छ। यो बेलामा मुलुक अप्ठ्यारो परिस्थितिमा भएकोले हामीले सोच्नुपर्ने स्थिति भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, झन्डै आधा करोड जनताहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेपछि ओली सरकार झस्किएको छ। रविको पक्षमा 32 लाख हस्ताक्षर र 62 लाख रुपियाँ चन्दा सङ्कलन भएको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा 32,06,608 हस्ताक्षर सङ्कलन भएको छ। यस्तै 62,16,669 चन्दा सङ्कलन भएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार यो आँकडा शुक्रबार आजसम्मको हो। सभापति रवि लामिछाने अहिले भैरवा कारागारमा छन्। सहकारी ठगी प्रकरणमा मुछेर थुनामा गएका रवि लामिछानेका विरुद्ध राज्यले प्रतिशोध साधेको राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर रहेको छ। त्यही प्रतिशोधको विरुद्धमा भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गत असार 7 गतेदेखि हस्ताक्षर सङ्कलन अभियान थालेको थियो। त्यसमा आजको मितिसम्म यो आँकडामा हस्ताक्षर सङ्कलन भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानका लागि स्वतःस्फूर्त रूपमा सहयोग गर्न समेत आह्वान गरेको थियो। यसैबीच उक्त आह्वान बापत आजको मितिसम्म 62 लाखभन्दा बढी रकम सङ्कलन भएको प्रवक्ता झाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गृहमन्त्रीले कामै नगरी राजनीतिक जित्ने कुरा गर्दैछन् भन्दै व्यङ्ग्य गरेका छन्। गृहमन्त्री रमेश लेखकले कतिपय मानिसहरू कामै नगरेर हल्ला गरी राजनीतिक जित्ने कुरा गरिरहेको टिप्पणी गरेका छन्। शुक्रबार काङ्ग्रेस निकट आदिवासी जनजाति महासङ्घले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लक्षित गर्दै लेखकले यस्तो टिप्पणी गरेका हुन्। कतिपय मानिसहरूले काम नै नगरेर हल्ला गरेर राजनीति जित्ने कुरा गरिरहेका छन्। लेखकले भने, नेपाली काङ्ग्रेस काम गर्दछ, हल्ला कम गर्ने गरेका कारण पनि हामी पछि परेका छौँ। काङ्ग्रेसले अनावश्यक हल्ला भने गर्न नहुने उनले बताएका छन्। अनावश्यक हल्ला गर्नुहुन्न, नभएको काम भन्नुहुन्न, नगरेको कुरा भन्नुहुन्न, तर नेपाली काङ्ग्रेसले गरेका कुराहरूको प्रचार गर्न पनि जरुरी छ। गृहमन्त्री रमेश लेखकले भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा गृहमन्त्री भएका बेला आदिवासी जनजातिका लागि तमाम राजनीतिक कुरा भएको दावी गर्दै लेखकले आगामी दिनमा पनि आदिवासी जनजातिका लागि के गर्नुपर्छ काङ्ग्रेस तयार रहेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता बन्चारो प्रहार गरी भाइले दाईको हत्या गरेका छन्। राजविराज नगरपालिका 1 पडरियामा भाइले बन्चारो प्रहार गरी दाईको हत्या गरेका हुन्। घरायसी विवादका कारण 35 वर्षीय भाइ नरेन्द्र झाले शुक्रबार दिउँसो आफ्नै 42 वर्षीय दाई लोकेन्द्र झामाथि बन्चरो प्रहार गरेका हुन्।